राजाराम सर, हजुरलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सर, तपाईँ अहिले कुलमान घिसिङको पार्टी उज्यालो नेपाल पार्टीमा चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ।
सदस्यमा
तपाईँ कस्तो छ त अहिलेको यो धेरै पार्टी छन् अहिले चाहिँ दौडमा भाग लिइरहेका छन्, कस्तो देख्दै हुनुहुन्छ चुनावको माहौल वा जित्ने सम्भावना?
ठिक छ, राम्रो छ होइन। अब कुलमान घिसिङज्यू त जिति नै हाल्नुहुन्छ, लगायत अरू पनि जित्छ, राम्रै छ। अहिले जस जनतामा नयाँलाई दिने भन्दाखेरि नितान्त नयाँ भनेको यही उज्यालो नेपाल पार्टी नै हो होइन। नयाँ आएको, नयाँ अरू पनि धेरै छ, नयाँ त अब बिसौँवटा आएको छ होइन। तर अब नेपाली काङ्ग्रेस, एमाले, माओवादी, रासोपा भनेको पुरानो भयो। अब रासोपाबाट दुई दुईचोटि त सरकारमै सामेल भइसक्यालाई होइन, अब नयाँ भनेर त मिलेन होइन। एकचोटि एमालेसँग, एकचोटि माओवादीसँग होइन मिलेर सरकारमा त बसिसकेकै हो भनेपछि उहाँहरू दुई दुईचोटि सत्तै अभ्यास गरिसकेको दल भयो। त्यो हिसाबले त्यसपछिको नयाँ भनेको अब चाहिँ नि यही उज्यालो नेपाल पार्टी नै हो। यसको अब चाहिँ नि चुनाव चिन्ह पनि चिम होइन, उज्यालै छ।
हो,
अब नेपालैलाई उज्यालो बनाउने अभियान अन्तर्गत उज्यालो नेपाल अभियान हो होइन। सुशासन, समृद्धि र सामाजिक न्याय चाहिँ त्यो छ।
भनेपछि तपाईँहरूको पार्टीले चाहिँ कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउने पक्का पक्की हो? के निर्णय भइसकेको छ?
अब कुलमान घिसिङ प्रधानमन्त्री नै भनेरै गएको छौँ हामी। कुलमान घिसिङ निर्णय नै भइसक्यो।
निर्णय भइसक्यो।
अब यो कुलमान घिसिङ निर्विकल्प प्रधानमन्त्री हो। यो उज्यालो कति
के छ यो योजना, के छ त उहाँ प्रधानमन्त्री जस्तो कि बालेनज्यूले चाहिँ जनकपुरबाट चाहिँ कार्यक्रम गर्दै हुनुहुन्छ, उहाँको भावी प्रधानमन्त्री उहाँलाई राखेको छ, तपाईँहरूले कुलमान घिसिङलाई गरेको छ, चाहिँ यता काङ्ग्रेसमा पनि नयाँ पुस्तान्तरण भएर नयाँ भएर आएको छ। यो दौडमा, यो चाहिँ भिडमा कुलमान सरले, अध्यक्षज्यूले, सभापतिज्यूले सम्भव छ यो?
सम्भव छ, यो सम्भव छ। हेर्दै गर्नुहोस्, त्यही रासोपाले नै पछि चाहिँ कुलमान घिसिङै प्रधानमन्त्री बन्नुपर्छ भनेर आउँछ। हेरेर राख्नुहोस्, हेर्दै गर्नुहोस्। टाइम will tell होइन, समय बलवान छ, समयले देखाउँछ सबै चिज। अहिलेसम्मको हिसाबले अब बिचमा एकचोटि अब रासोपाको ठगीमा पर्यो उज्यालो नेपाल, त्यहाँ चाहिँ केही घाटा लागेकै हो होइन।
कस्तो ठगी, कस्तो ठगी?
अब ठगी भन्नाले राजनीतिक ठगी, पैसा ठग्या होइन कि होइन, सहकारी ठग्या होइन कि, राजनीतिक ठगीमा चाहिँ पर्यो उज्यालो नेपाल, त्यसमा अलिकति ठगियो होइन।
हजुर,
अब यसमा समानुपातिक तर्फको भोटहरू अलिकति समस्या हुन्छ, त्यो पक्कै हो।
रासपाले तपाईँहरूलाई चाहिँ भनिरहेका छन् चाहिँ धोका दिए हामीलाई कुलमानले,
तर जनताले यो कुरा बुझ्छ। अब धोका कसले दियो हेर्नुहोस्, किन भन्दाखेरि कुलमान
जनताले अझै चाहिँ प्रश्न चाहिँ भएको छैनन्।
घिसिङलाई के भनिया छ भने पद माग्यो, पदको लोभी भनेर जुन भनिया छ, कुलमान घिसिङले जुन दिन त्यहाँ साइन गरे हो नि, त्यो दिनभन्दा अगाडि नै उहाँहरूको रासोपामा पद विभाजन कसरी भएको थियो भने सभापति रवि लामिछानेज्यू, प्रधानमन्त्री बालेनज्यू भनेर डिक्लेयर भइसकेको थियो।
हजुर,
अब भने कुलमान घिसिङले सभापति त पक्कै मागेन, प्रधानमन्त्री त पक्कै मागेन, अब त्यसपछिको पद माग्यो होला, त्यसपछिको पद माग्नु के पद लोभी हो त? ल भन्नुहोस् त।
स्वाभाविक पनि हो।
अब यसरी चाहिँ नि मिडिया मानुपुलेसन, अब जे भने पनि हुन्छ, हामीले भनेपछि हुन्छ भन्ने सोचले जनता झुकाउने भनेको एक दिन झुकिन्छ, दुई दिन झुकिन्छ, एक वर्ष झुकेला, दुई वर्ष झुकेला होइन।
होइन, अभियन्ता सुरेन्द्र केसीले त कुलमान घिसिङलाई चाहिँ हत्केडी लगाउनु पर्छ, राजनीतिक उनले धोकेबाज गरे भनेर चाहिँ उनले चाहिँ आरोप लगाएका छन्, बोलेका छन् मिडियामा।
होइन, राजनीतिक धोका कसरी? यो कुलमान घिसिङले छोड्या होइन, उतैबाट चाहिँ अब पार्टी एकीकरण गर्न सकिँदैन भने अब कुलमान घिसिङले केन्द्रीय सदस्य बढिराख्नु पर्यो। अब आफूसँगको सहकर्मी साथीहरूको पोटेन्सियलिटी होइन, उहाँहरूले क्यापासिटी देखेर उहाँहरूलाई केन्द्रीय सदस्यमा इन्भल्भ गर्नुभयो भन्नुभयो होला। अब त्यो त गलत होइन नि, त्यो त गलत होइन होइन। त्यो हिसाबले छ। त्यसैले अब भन्नेले के के भन्छ, सबै भन्नेको पछाडि मुख टाल्दै हिँड्न पनि सकिँदैन। त्यो जनताले बुझ्ने कुरा हो, जनताले बुझ्नुपर्छ, बुझ्छ भन्नेमा मलाई विश्वास छ।
उहाँ प्रधानमन्त्री हुनु पनि के गर्नुहुन्छ देशको लागि सर?
अब प्रधानमन्त्री भइसकेपछि एउटा चाहिँ के त भन्दा देशैभरि समानुपातिक विकास गर्नुपर्छ भन्छु म। काठमाडौँ केन्द्रित विकास चाहिँ होइन है, म काठमाडौँ भए किन भन्दा काठमाडौँ केन्द्रित विकासले गर्दा बाध्यताले,
हजुर, विकेन्द्रित हुनु पर्यो।
रहरले बाध्यताले जुन बसाइसराईदेखि लिएर यहाँ भाषिक अतिक्रमण, सांस्कृतिक अतिक्रमण, भूमिको अतिक्रमण भएको छ, त्यो चिज रोक्ने र देशैभरि मेरो इच्छा त के भन्दा देशैभरि एक आना जग्गाको एउटै मोल होस् क्या,
काठमाडौँमा पनि गाउँमा पनि। ओहो,
एउटै मूल्य पुऱ्याउन सक्नु पऱ्यो, त्यति भ्यालु एड हुनु पऱ्यो, त्यो खालको विकास हुनुपर्छ भन्ने सिम्पल बटम लाइन थ्योरी चाहिँ त्यो हो है। त्यो छ होइन।
कुलमान सरले सक्नुहुन्छ यो?
अब गर्नुपर्छ, सक्नुहुन्छ होइन, गर्नै पर्छ होइन।
उहाँ एउटा कर्मचारी भएर पछिल्लो समयमा उहाँ चाहिँ चाहिँ त्यही मन्त्रालयको चाहिँ मन्त्री पनि हुनुभयो, त्यसपछि उहाँले राजीनामा दिनुभयो, त्यसपछि रासपामा चाहिँ एकता भयो, त्यसपछि तोडियो, फेरि यहाँ आयो। उहाँको यो केही महिना हेर्ने भने त उतार चढाव देखिन्छ।
होइन, उतार चढाव भन्दा पनि यस्तो कि अब हामी एक हिसाबले म आफै पनि नन पोलिटिकल हो। अब नन पोलिटिकल हुँदाखेरि यस्तो पोलिटिकल ठगीहरू हुन्छ, तर जहिले पनि हुँदैन। त्यसबाट निक्लिएपछि त झन् स्ट्रङ हुने हो नि त, झन् पलिस्ड हुने हो नि त होइन। यो चिज चाहिँ अब कति कुराहरू
होइन, नन पोलिटिक्स मान्छे आउँदाखेरि पोलिटिक्स गर्न सक्छ नि त।
learning by doing, learning by doing, नियतको कुरा हुन्छ क्या। नियत सफा हुनु पर्यो, नियत खराब भएर देश बिग्रिया हो हेर्नुहोस् होइन।
हजुर।
संविधान नराम्रो भएर, कानुन नराम्रो भएर, नीति नराम्रो भएर होइन कि नियत खराब भएर हो। जो व्यक्तिको नियत राम्रो छ ढिलो होला तर देर सहित दुरुस्त हुन्छ।
अनि केही ठुला मिडियाहरूले त उहाँले चाहिँ मन्त्री हुँदाखेरि चाहिँ भ्रष्टाचार भएको भनेर चाहिँ विभिन्न चाहिँ आँकडाहरू डाटाहरू निकालिरहेका छन् नि सर, के हो यो?
अब त्यो तथ्य प्रमाणले बोल्ला होइन, आरोप लाग्दैमा हुँदैन। नेपालमा मिडिया मानुपुलेसन धेरै छ, हाई छ होइन। मिडिया मानुपुलेट गर्ने एउटा चाहिँ पुरानो रोग छ यहाँ, जनतालाई झुकाउनेहरू छ। अब जनताले पनि बिस्तारै चिन्दै गएको छ होइन। त्यो त तथ्य प्रमाणले बोल्ने होला नि त होइन, तथ्य प्रमाणले गर्ने होला नि होइन।
अनि पछिल्लो ठुल्ठुला मिडियाले चाहिँ उहाँलाई खेदो गरेको देखिन्छ, उहाँलाई पछ्याएको देखिन्छ, उहाँलाई चाहिँ गिराउन खोजेको देखियो त सर।
होइन, त्यो भइरहेको छ राजनीतिमा लागेपछि अब गिराउने चढाउने होइन, यो चिजहरू भइरहेको छ। त्यो एउटा पार्ट अफ हो, त्यो ठुलो कुरा होइन।
कुलमानलाई गिराएर माथि जाने चाहिँ तत्त्वहरू पनि छ त, जसरी पनि कुलमानलाई लडाउने र त्यसपछि उहाँको चाहिँ टेकेर चाहिँ माथि जाने जुन तत्त्वहरू अहिले चाहिँ क्रियाशील छ राजनीतिक तत्त्वहरू, उहाँहरूको त्यो फाइदा लिन खोजिरहेको देखिन्छ।
सोच हुन्छ, त्यो सोच हुन्छ, अब त्यो प्रयास गर्छ, त्यो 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 दुष्प्रयास हुनसक्छ, हुन्छ, त्यो भइरहेको छ, त्यो निरन्तर पोलिटिक्समा भएपछि त्यो त्यसलाई चिर्दै जाने हो होइन, जनतालाई कुरा बुझाउँदै जाने हो होइन। एक न एक दिन पक्कै परिवर्तन हुन्छ है।
अब उज्यालो पार्टीले ठ्याक्कै अन्तिममा के विकास गर्न चाहिरहेको छ देशमा, ठ्याक्कै भन्नुहोस् त, के गर्न?
अब हेर्नुहोस्, देशमा तपाईँको के छ भन्दाखेरि पक्कै पक्कै होइन, देशको समस्याहरू तपाईँको हेर्नुहोस्, हामीले रोजगारी सिर्जना गर्न सकेका छैनौँ, देशमा रोजगारी सिर्जना गर्न सकेका छैनौँ।
उज्यालो त उज्यालो गर्न खोजिरहेको देखिन्छ। तपाईँहरूको तत्त्व चाहिँ रोजगारी चाहिँ सिर्जना गर्ने हो।
रोजगारी सिर्जना गर्नलाई विकास बजेटहरू छुट्टिनु चाहिँ नि खर्च हुनु पर्यो, विकास बजेटहरू बढाउन सक्नु पर्यो होइन। र सबै ठाउँमा तपाईँको के त भन्दाखेरि काठमाडौँमा मात्र चौडा सडक होइन, सबै ठाउँमा कमसेकम 2 लाइनको सडक लम्बाइ चाहिँ बढाउँ, चौडाइ होइन कि लम्बाइ बढाउनु पर्यो। लम्बाइ बढ्नु चाहिँ विकास भन्छु म होइन। शिक्षा र स्वास्थ्य क्षेत्रमा अलिकति यो लगानी गर्ने हो भने जनता, गाउँको जनता गाउँमै बस्छ, त्यहीँ विभिन्न किसिमका चाहिँ नि हामीले अवसरहरू सिर्जना गर्न सकिन्छ होइन। अब त्यसरी गरेर जानुपर्ने हुन्छ।
हस्, समयको लागि धन्यवाद हजुरलाई।
तपाईँलाई अर्को एउटा प्रश्न, तपाईँ यति महान अभियान चलाउने अभियन्ता हुनुहुन्छ, तपाईँले अरू पार्टीहरू यति धेरै छन् र ठुला ठुला पार्टीहरू पनि छन्, उज्यालो नेपाल नै रोजेको कारण चाहिँ के हो, एक दुई दिनमा भनिदिनुहोस्।
अब एउटा त नितान्त नयाँमा जाउँ भनेर है, रासोपालाई नयाँ भन्छ, रासोपा नयाँ होइन, दुईचोटि सरकारमा गइसकेको पार्टी हो क्या है। त्यसपछि अर्को कुरा चाहिँ के हो भन्दाखेरि सबैलाई समेट्न सक्ने होइन हिसाबले पनि एउटा के त भन्दाखेरि निरन्तरताको क्रम भङ्गता भन्नुहुन्छ नि प्रचण्डज्यूले, त्यस्तै एउटा निरन्तरताको क्रम भङ्गता होस् भनेर पनि हो होइन। के त भन्दाखेरि प्रधानमन्त्री एउटा चाहिँ नि घिसिङ होइन, तामाङ समुदायबाट होस् भन्ने चाहनाले पनि हो है। अब अर्को कुरा भनेको उहाँ चाहिँ गाउँठाउँमा हुर्केर आएको होइन, र एउटा जिम्मेवारी चाहिँ कम्प्लिट गरिसकेका भएर त्यो जिम्मेवारी दिशा चाहिँ कम्प्लिट गर्न सक्छ होला भन्ने हिसाबले हो है।
मैले सुनेको थिएँ तपाईँ अहिले जुन उम्मेदवार पनि दिँदै हुनुहुन्छ भन्ने कुरा सुनेको छु, यो कुरा कसो हो, साँच्ची हो कि चाहिँ?
दिन्छु म ललितपुर जिल्लाबाट उम्मेदवार बन्छु म,
ललितपुर कुन क्षेत्रबाट दिँदै हुनुहुन्छ?
सायद म ललितपुर क्षेत्र नम्बर 3बाटै दिन्छु।
ललितपुर क्षेत्रमा 3मा तपाईँ विजयी भयो भने तपाईँले के गर्नुहुन्छ?
ललितपुर क्षेत्र नम्बर 3लाई जुन किसिमको त्यहाँको अब स्थानीय सरकार होइन लाई मोबिलाइज गरेर त्यसलाई सांस्कृतिक संरक्षित क्षेत्र, सांस्कृतिक सहरको रूपमा विकास गर्ने हो होइन। त्यहाँ जति जे छ पुरानो सम्पदाहरू संरक्षण गर्ने हो, नयाँ सार्वजनिक कन्स्ट्रक्सनहरू चाहिँ बढी गर्ने होइन। त्यसलाई चाहिँ के त भन्दा बरु हामीले पर्यटक बढाएर, होमस्टेहरू बढाएर होइन, त्यसलाई चाहिँ स्वच्छ सफा होइन र पर्यटकीय र सांस्कृतिक सहर बनाउने हो ललितपुरको त्यो एरियालाई चाहिँ होइन। अब अरू नेपालभरिको सांसद भइसकेपछि ललितपुर क्षेत्र नम्बर 3 को मात्रै होइन, प्रतिनिधित्व त्यहाँबाट हुन्छ होइन, देशैभरिको हेर्नुपर्छ। मैले भनिहालेँ देशैभरि जग्गाको एउटै मोल हुने अवस्था पुऱ्याउने हो क्या, जमिनको एउटै मूल्य हुने अवस्था पुऱ्याउने हो क्या होइन।
मैले सुने अनुसार चाहिँ ललितपुर क्षेत्र 3बाट नारायण काजी उठ्दैछ अरे भन्छ, नारायण काजी तपाईँ भिड्न सक्नुहुन्छ?
होइन, नारायण काजी उठ्ने कुरा सुनेको छु मैले। अब उठ्न त सबैजना अब नेपालको संविधानमा यो एउटा एक किसिमले भन्ने हो भने हेर्दा राम्रो देखिने तर खास वास्तवमा गलत चिज घुसाइएको छ, जो जहाँबाट पनि उठ्ने होइन। प्रतिनिधि सभा भनिसकेपछि त्यो प्रतिनिधि कहाँको त? क्षेत्र, लिङ्ग, होइन, समुदाय, सबै चिज होला नि। भनेपछि त्यहाँको प्रतिनिधि को हुने त भन्दाखेरि त्यो चिजहरू चाहिँ छुट्टिनुपर्छ है। त्यहाँको रियल प्रतिनिधित्व को हुने? अब नेपालभरि जो जहाँ पनि उठ्न पाइन्छ, संविधान कानुन चिज हो। अब जो पनि आएर उठ्न पाउनुहुन्छ, तपाईँ पनि उठ्न पाउनुहुन्छ। उठ्ने जति सबैलाई अब के शुभकामना दिने हो होइन, आफ्नो हिसाबले अगाडि बढ्ने हो होइन। को उठ्यो भन्ने कुरा ठुलो होइन, आफूले उठ्ने कुरा र आफूले गर्ने कुरा चाहिँ ठुलो हो है।
तपाईँले नारायण काजीलाई हराउँछु अथवा अर्को प्रतिद्वन्द्वीलाई हराउँछु भन्ने तपाईँको आधार के छ?
होइन, म कसैलाई हराउन उठेकै होइन, म आफू जित्नलाई उठेको है। त्यसैले कसलाई हराउने भन्ने ठुलो कुरा होइन, आफू जित्नु चाहिँ ठुलो कुरा है।
हजुर,
जितेर त्यो प्रतिनिधि सभामा प्रतिनिधित्व पुर्याउने, त्यहाँको आवाज पुर्याउने, देश र जनताको आवाज पुर्याउने कुरा चाहिँ ठुलो हो। त्यसैले हराउनलाई होइन, आफू जित्नलाई।
तपाईँ जित्छु भन्ने आधार चाहिँ के छ तपाईँको?
जित्छु भन्ने आधार छ। मैले अहिलेसम्म गरेर आयो 10 वर्षदेखिको योगदान होइन, जनतामा अहिले त्यो चेतना आइसकेको देखिन्छ होइन। अब जनताले भोट राख्ने बेलामा हात कमाएन भने जित्छु। अब हात कमायो होइन, लरबरायो भने मात्र हार्ने हो, होइन भनेदेखि जुन मैले 10 वर्षमा गरेको योगदानको कारणले जित्छु, मैले उम्मेदवारी दिएको छु है भनेर भन्दाखेरि पनि जित्ने अवस्था चाहिँ छ।
हस्, धन्यवाद।
ल सर, धेरै धन्यवाद हजुरलाई।
हस् सर।
हस्, यो एउटा फोटो खिच।